दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कर्कट राशि। त कर्कट राशि हुने महानुभावहरूका लागि मङ्सिरको 1 गतेबाट यहाँहरूका लागि अत्यन्त शुभ स्थिति रहनेवाला छ। झन्डै एक डेढ महिनाको जुन पिरियड रहेको छ, डेढ महिनाको पिरियड यो जाँदा जाँदै सन् 2025 ले निकै फलिफाप यहाँहरूका लागि बनाउनेवाला छ। अन्तिम समयमा गएर यहाँहरूका लागि गरिएको कर्ममा सफलता प्राप्ति रहने कर्कट राशिका व्यक्तित्वहरूका लागि रहनेछ। र कुन कुन क्षेत्रमा के कस्तो स्थिति बन्दैछ, यहाँ केही ग्रहहरूको परिवर्तनको स्थिति पनि रहनेछ। सज्जनवृन्द, ग्रहको प्लानेटले परिवर्तन स्थितिमा रहे सँगसँगै यहाँनिर झन्डै निज तुलाबाट साक्षात् सूर्यले वृश्चिक राशिमा गोचर गर्नेछन्। वृश्चिक राशि यानि आफ्नो मित्र मङ्गलसँग गोचर गर्नेछन् सज्जनवृन्द, जसको प्रभावले यहाँहरूको जीवनमा सकारात्मकता केही न केही परिवर्तनको स्थितिहरू रहनेछ। यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर करियर क्षेत्रमा परिवर्तनको स्थिति जहाँ कर्कट राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि त्यो स्थिति बनिराखेको अवस्था रहेको छ। र साथसाथमा 2082 साल मङ्सिर महिनाको 7 गतेबाट बुध ग्रह जुन रहेको छन् तुला राशिमा गोचर अवस्थामा रहनेछन्। सज्जन, तुला राशिमा गोचर गर्नेछन्। यसको प्रभाव पनि यहाँहरूका लागि केही न केही शुभ अशुभ दुइटै मिल्ने देखिन्छ। र साथसाथमा कर्कट राशिका व्यक्तित्वहरूका लागि यसै गरिकन मङ्सिर 8 गतेबाट, जहाँ मङ्सिर 10 गतेबाट झन्डै तपाईँको चाहिँ शुक्र ग्रह वृश्चिकमा गोचर गर्नेछन्। शुक्र आदित्य राजयोगको प्रभाव पनि रहनेछ, जसको प्रभावले पनि कर्कट राशिका व्यक्तित्वहरूका लागि के कस्तो अवस्था रहनेछ। र यो डेढ महिनाको पिरियडमा झन्डै ग्रह गोचर स्थिति हेर्दाखेरि यहाँनिर साक्षात् सूर्य एनर्जी अफ पावर हाउसका रूपमा साक्षात् सूर्यलाई लिन सकिन्छ। सूर्य आत्मकारक ग्रह पनि रहेका छन् सज्जनवृन्द, र साथसाथमा एकदमै ऊर्जावान ग्रह पनि रहेको छन्। र साथमा सूर्यले दुई पटकसम्म आफ्नो प्लानेटलाई चेन्ज गर्नेछन्। बुध ग्रह जो बुध ग्रह रहेको छन्, बुध ग्रहले दुईचोटिसम्म आफ्नो प्लानेट चेन्ज गर्नेछन्। मङ्गल शुक्र कर्मैसँग आफ्नो राशि परिवर्तनको स्थितिमा रहनेछन् र यसको प्रभाव के कस्तो रहनेवाला छ कर्कट राशि हुने देश विदेश अन्तर्राष्ट्रिय स्तर जहाँ जहाँ हुनुहुन्छ यहाँहरूको जीवनमा के कस्तो प्रभाव पर्दैछ, यहाँहरूको व्यापार व्यवसाय बिजनेस नेसनल कम्पनी मल्टिनेसनल क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरूका लागि या जब जागिर परिवर्तन गर्न खोजिराख्नुभएका महानुभावहरूका लागि के कस्तो अवसर यहाँहरूका लागि प्राप्ति रहनेछ, या जागिरका लागि अगाडि बढिराख्नु भएको जबका लागि अप्लाई गरिरहनु भएको छ भने यहाँहरूका लागि के कस्तो स्थिति बन्नेछ। र साथसाथमा कर्कट राशिका व्यक्तित्वहरूका लागि वर्किङ प्लेसमा के कस्तो स्थितिहरू यहाँहरूको रहन सक्ने सम्भावना देखिएको छ, धनलाभको स्थिति के कस्तो रहनेछ, व्यापार व्यवसाय बिजनेस पद प्रतिष्ठाका कुराहरूदेखि लिएर यहाँहरूको हायर एजुकेसन जो स्टुडेन्ट वर्गहरू हुनुहुन्छ उहाँहरूका लागि के कस्तो रहनेछ, आउनु समग्रमा आजको कार्यक्रममा चर्चा गरौँ। र कार्यक्रमको अन्तमा यहाँहरूका लागि कुन कलर शुभ हुने गर्दछ र साथमा कुन अङ्क बेटर रहेको छ, कुन बारमा शुभ कार्यहरू गर्नाले अत्यन्त शुभ हुने गर्दछ र साथमा यो सबै विषयमा कुन देवताको आराधना गर्नाले यहाँहरूको भाग्य खुल्ने गर्दछ, मैले यो समग्रमा बताउने छु। यहाँहरूले कार्यक्रमको अन्तसम्म हेरेर साथ दिनुहोला र कहाँ कहाँबाट जोडिनु भएको छ देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट कमेन्ट बक्समा आफू बस्ने स्थानको नाम लेख्न सक्नुहुनेछ, हर हर महादेव लेख्न सक्नुहुनेछ। यहाँहरूलाई पनि काम बनेको छैन, तनाव टेन्सनको स्थिति बनिराखेको छ भनेपछि ग्रह दशा हेर्नु छ या तपाईँको चाहिँ ग्रह दोष दशाको विषयमा जान्नु छ या ग्रह दशा के कस्तो चलिराखेको छ कुण्डलीमा, त्यो प्रकारको ध्येय यहाँहरूको बनिराखेको छ भनेपछि या त विधि विधान उपायहरू गर्नु छ या सोल्युसन खोजिराख्नु भएको छ भने 9846647395 मा वाट्सएप वा टिम कल गर्न पनि सक्नुहुनेछ यहाँहरू सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन सुरुवात गरौँ आजको कार्यक्रम जहाँ रहनेछ कर्कट राशि। अब कर्कट राशि भन्नाले धेरै व्यक्तित्वहरूले गुरु मेरो कर्कट राशि भन्छन्, नामै यो हो तर कर्कट हो कि होइन थाहा छैन, म दोधारमा छु भन्नुहुन्छ। अब कर्कट राशि जसको नाम he who हे हो डा डी do day ढोबाट नामाक्षर हुनुभएको छ, यदि नामको पहिलो अक्षर यहाँहरूको he who हे हो डा डी do day डोबाट यदि नामको पहिलो अक्षर यहाँहरूको बनिराखेको छ भनेपछि यहाँहरूका लागि रहनेछ कर्कट राशि। र कर्कट राशि हुने महानुभावहरूका लागि यो डेढ महिनाको पिरियड झन्डै सन् 2025 जाँदा जाँदै यहाँहरूको जीवनमा नयाँ उमङ्ग छाउनेवाला छ। रोकिएको धन रकम प्राप्ति या तपाईँ चाहिँ कसैले खाइदिएको थियो या व्यापार व्यवसाय गर्ने व्यक्ति हुनुहुन्छ, धन कसैलाई दिनुभएको थियो तर उठ्न सकेको छैन, धन उठ्ने चान्स अत्यन्त धेरै देखिएको छ कर्कट राशिका महानुभावहरूका लागि, जहाँ धनवान बन्ने ग्रह पनि यहाँहरूका लागि बनिराखेको छ।
क्षमतावान बन्नेछन्, ऊर्जावान, साहसवान, साहसका रूपमा यहाँहरूले साहससहित यहाँहरूले कार्य गर्न सक्नुहुन्छ। कन्फिडेन्स पावरका साथमा भाग्य मजबुत रहेको छ। योजना यहाँहरूको मेन्टालिटी, कुनै पनि भिजन या जब जागिर या तपाईँको चाहिँ कुनै पनि वर्किङ प्लेस या काम चेन्ज गर्ने सोच बनाइराख्नु भएको छ, विदेशमा हुनुहुन्छ, काम या भिजा अप्लाई गरिराख्नु भएको छ या तपाईँको चाहिँ त्यसको यहाँहरूलाई भने जस्तो भइराखेको छैन भनेपछि कार्यमा सक्सेसता सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरू कर्कट राशिका महानुभावहरूका लागि भनिराखेको छ। यहाँहरूको प्रमोसनमा रुकावट आइराखेको थियो, जब जागिर या तपाईँ चाहिँ नेसनल कम्पनी, मल्टिनेसनल कम्पनी क्षेत्र या गभर्मेन्ट सेक्टरको सेवा क्षेत्रमा काम कारोबार गर्ने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि काममा रुकावटको अवस्थाहरू आइराखेको थियो भने कार्य सक्सेसता सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनेको छ। र साथमा यहाँहरूको जब जागिरमा प्रमोसनको स्थितिहरू रहनुको साथसाथमा क्यारियरमा निकै परिवर्तनको स्थिति रहनेछ सज्जनवृन्द। र साथसाथमा जो व्यक्तित्वहरू इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ, मेडिकल सेक्टरमा हुनुहुन्छ, मेडिकल साइन्स लिएर अध्ययन गर्दै हुनुहुन्छ या तपाईँको चाहिँ मिडिया लाइनमा हुनुहुन्छ या इन्टरटेनमेन्ट सेक्टर या फिल्मी दुनियाँमा हुनुहुन्छ या फिल्म इन्डस्ट्रीमा कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने यहाँहरूका लागि नाम, दाम, इज्जत, प्रतिष्ठा अवश्य पनि प्राप्ति रहनेछ। यो समय जहाँ कर्कट राशिका महानुभावहरूका लागि निकै सपोर्टेड रहनेछ। घर परिवार अन्य व्यक्तित्वहरूको पनि यहाँहरूका लागि उचित साथ, सहयोग, सपोर्ट यहाँहरूका लागि बन्ने समय बनिराखेको छ। यहाँहरूले कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने नआत्तिएर हौसलापूर्ण तरिकाले यहाँहरूले कार्य गर्नुहोला। सफलता सँगसँगै यहाँहरूको जीवनमा सुख उमङ्ग छाउने समय बनिराखेको छ। इन्कमका स्रोतमा वृद्धि रहनेछ। सोचे अनुरूप भाग्यले साथ दिएर यहाँहरूका लागि परिवारमा सुख शान्ति रहने देखिन्छ। म्यारिड लाइफ, लभ लाइफको कुरा गर्दा यहाँहरूको लभ लाइफमा आइराखेका बाधा उतार चढावहरू हटेर जानेछ। एकअर्का बीचमा घनिष्ठताको सम्बन्ध रहने देखिन्छ सज्जनवृन्द। म्यारिड लाइफमा यानि दाम्पत्य जीवनमा यदि सम्बन्धमा एकअर्का बीचमा खटपटको स्थिति चलिराखेको थियो, सम्बन्धमा आर्ग्युमेन्टको स्थिति चलिराखेको थियो भनेपछि यहाँहरूको सम्बन्धमा सुधार भएर जाने देखिन्छ। जहाँ म्यारिड लाइफमा यानि दाम्पत्य जीवनमा सुख समृद्धि छाउने देखिएको छ। लाइफ अत्यन्त राम्रो रहनेछ अबको दिनमा, जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि समाजमा नाम, दाम, इज्जत, प्रतिष्ठा प्राप्ति सँगसँगै यहाँहरू जो व्यक्तित्वहरू पोलिटिक्स लाइनमा हुनुहुन्छ या राजनैतिज्ञ हुनुहुन्छ, नयाँ पद प्रतिष्ठा प्राप्तिको सङ्केत पनि देखिएको छ कर्कट राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। र साथसाथमा यस समयमा यहाँहरूको कुनै पनि जो विद्यार्थीवर्गहरू हुनुहुन्छ या बाहिर तपाईँको चाहिँ कुनै नयाँ कलेजमा अध्ययन या तपाईँको चाहिँ गर्न खोजिरहनु भएको छ, स्कलरसिपमा या तपाईँको चाहिँ विदेश या हायर एजुकेसनका लागि विदेशमा ग्रेजुएटका लागि अगाडि बढिरहनु भएको छ भने यहाँहरूका लागि नयाँ क्षेत्रमा भ्रमण सँगसँगै यहाँहरूको इच्छा चाहना पूर्तिको समय बनिराखेको छ कर्कट राशि महानुभावहरूका लागि। कर्कट राशि एकदमै जो चन्द्रमाको स्वामित्व भएको राशि पनि रहेको छ सज्जनवृन्द। जति पनि कर्कट राशिका व्यक्तित्वहरू हुने गर्दछन् अत्यन्त उनीहरूको जीवनमा पहिले थोरै दुःख जस्तो भए पनि पछिल्ला समयमा भने सुख समृद्धि बढ्दै जाने गर्दछ। उमेरको वृद्धि सँगसँगै कर्कट राशि हुने व्यक्तित्वहरू अलिकति कुटिल स्वभावका पनि हुने गर्दछन्, शीघ्र चल्न रुचाउने हुने गर्दछन्, उन्नति गर्ने खालका हुने गर्दछन् र उनीहरूको स्वभावमा चाहिँ र साथसाथमा स्त्रीको वशमा या स्त्रीका प्रिय पनि हुने गर्दछन् र साथमा मित्रजनहरूलाई धोका नदिने खालका पनि हुने गर्दछन् विशेष कर्कट राशिका व्यक्तित्वहरू सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन चन्द्र समान कहिले अत्यन्त धनी हुने गर्दछन्, उनीहरूको जीवनमा कहिले पैसा असाध्यै थाप्ने गर्दछ, आउने गर्दछ, गरिएको काम सफल हुने गर्दछ, कहिले चाहिँ धोका, इल्युजन, बाधा बाहेक अरू केही पनि भेटिन्न। कर्कट राशिका व्यक्तित्वहरूको जीवनमा यो एकदमै घाम छाया जस्तो स्थितिहरू बनिरहन्छ सज्जनवृन्द। विशेष गरिकन है काम गर्यो जस नपाउने या गर्दा गर्दै धोका प्राप्ति हुने, काम अन्तिममा गएर बिग्रिने, टुङ्गोमा लाग्यो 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 भन्यो, कार्य सफल भयो अब त भन्यो, हाँस्यो, आनन्द लियो, आनन्दका साथमा खुसी भयो, लास्टमा गएर काम बिग्रिदिन्छ। त्यो प्रकारको स्थिति पनि कर्कट राशिका व्यक्तित्वहरू प्रायको यदि चन्द्र खराब भएका, चन्द्र दूषित भएका व्यक्तित्वहरूका लागि त्यो प्रकारको स्थितिहरू बनिदिन्छ सज्जनवृन्द। यहाँहरूले सावधान रहनुहोला र साथमा विशेष गरिकन कर्कट राशिको स्वामी ग्रह नै चन्द्रमा हुने गर्दछन् र साथमा यो चर संज्ञाको राशि पनि रहेको छ र सौम्य स्वभावका हुने गर्दछन्, स्वभाववाला हुने गर्दछन्, जल तत्त्व प्रधानको राशि रहेको छ, कफ प्रकृति उत्तर दिशाको स्वामी हुने गर्दछन् र साथमा ब्राह्मण वर्ण र कर्कट राशिको हुने गर्दछ। यहाँहरूले 2, 7, 12 यानि तपाईँको चाहिँ द्वितीया, सप्तमी र द्वादशी का तिथि र अश्विनी नक्षत्र, व्याघात योग र यसै गरिकन नागकरण, तुला लग्न, बुधबार र माघ महिना यहाँहरूका लागि घात हुने गर्दछ। यी महिना, यी तिथि, यी नक्षत्रमा यहाँहरूले कुनै पनि त्यस्ता शुभ प्रकृतिका या ठुला फाइनल डिलहरू या तपाईँको चाहिँ कुनै पनि काम कारोबार, इन्टरभ्यू जन्ने कुराहरूमा यहाँहरू अग्रसर सकभर नरहनुहोला। यदि रहनुपर्ने बाध्यता छ, व्यवस्था छ भनेपछि, इमर्जेन्सी पर्यो भनेपछि यहाँहरूले आफ्नो कुल पितृ इष्ट देवतालाई स्मरण गरेर, पूजा गरेर, पाठ गरेर, पवनपुत्र हनुमानजीलाई स्मरण गरेर अगाडि बढ्नुहोला। यहाँहरूका लागि शुभ सफलता तब मात्र प्राप्ति रहनेछ। जो व्यक्तित्वहरू या रसिलो पदार्थहरूको व्यापार व्यवसाय गर्नुहुन्छ उहाँहरूका लागि भने कर्कट राशिका व्यक्तित्वहरूका लागि जीवनमा अत्यन्त सफलता मिल्ने गर्दछ। र अहिले यो 1.5 महिनाको पिरियडमा यहाँहरू यदि यो क्षेत्रमा व्यापार व्यवसाय बिजनेस गर्नुहुन्छ या होटल लाइनमा हुनुहुन्छ, होटल व्यवसाय या विदेशमै हुनुहुन्छ तर होटल लाइनमा हुनुहुन्छ भनेपछि पनि यहाँहरूका लागि फलिफाप बन्ने समय यानि मालामालको समय रहेको छ। गरिएको कर्म सफल रहनेछ। मनमा धेरै प्रकारका कुराहरू यदि खेलिराखेका छन्, कर्कट राशिका व्यक्तित्वहरूको मनमा धेरै प्रकारको इल्युजन पनि हुने गर्दछ सज्जनवृन्द है। इल्युजन हटाएर यहाँहरूले सकारात्मकतातिर ध्यान दिनुहोला। र साथमा जो मेडिकल सेक्टरमा हुनुहुन्छ या मेडिसिनको व्यापार व्यवसाय गर्ने हुनुहुन्छ या पशु चौपाए या तपाईँको चाहिँ कृषि एग्रिकल्चर क्षेत्रमा कार्य गरिरहनु भएको छ या तपाईँको चाहिँ जल खेती जल सम्बन्धीको कुनै पनि काम कारोबार गरिरहनु भएको छ, लेखापढी व्यापार व्यवसायबाट पनि यहाँहरूका लागि लाभ मिल्ने गर्दछ। यी क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरूका लागि यस समयमा अत्यन्त शानदार सफलता प्राप्तिको सङ्केत पनि देखिएको छ। भाग्य सूर्य जस्तै अवश्य पनि चम्किनेछ। कर्कट राशिका महानुभावहरूको लागि अबको समय भनेको यो 1.5 महिनाको समय ग्रहको प्लानेट सँगसँगै यहाँहरूको जीवनमा पनि परिवर्तन अवश्य पनि रहनेछ सज्जनवृन्द। र साथमा कर्कट राशिका व्यक्तित्वहरूका लागि मैले के भन्न चाहन्छु भन्दाखेरि यहाँहरू जो जहाँ जहाँ हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तर, यदि काम भएको छैन या धन लक्ष्मीको कृपा यहाँहरूका लागि प्राप्ति भइराखेको छैन, भाग्यमा रुकावट भए जस्तो महसुस यहाँहरूलाई बनिरहन्छ, सम्बन्धमा तालमेल मिल्दैन या तपाईँको चाहिँ श्रीमान श्रीमती लभ लाइफमा या दाजुभाइ दिदीबहिनीहरूसँग सम्बन्ध मिल्दैन, कहिलेकाहीँ चन्द्रमा खराब या अन्य ग्रहहरूको प्रभावले पनि व्यक्तिको जीवनमा कष्टदायी स्थितिहरू बनिदिने गर्दछ, जसले गर्दाखेरि फाइनेन्सियल प्रब्लमहरू, घर परिवारको सम्बन्धका कुराहरूदेखि लिएर वर्किङ प्लेसका कुराहरूदेखि लिएर सरकारी प्राइभेट जागिरमा रुकावटका स्थितिहरूदेखि लिएर धेरै प्रकारका यस्ता सिचुएसनहरू बन्ने गर्दछन्। र साथमा यहाँहरूले यदि यस्तो भनिरहेको छ, जे गर्दा पनि विधि विधान उपाय तन्त्र मन्त्र जे गर्दा पनि यहाँहरूको कार्य भएको छैन भने भगवती लक्ष्मीलाई यहाँहरूले प्रत्येक दिन स्मरण गर्नुहोला। ओम महालक्ष्मी नमस्तुभ्यं नमस्तुभ्यं सुरेश्वरी हरिप्रिया नमस्तुभ्यं नमस्तुभ्यं दयानिधौ। त भगवती माता लक्ष्मीलाई यहाँहरूले स्मरण गर्नु, रातो फुल अर्पण गर्नु, भगवती लक्ष्मीका निमित्तमा पूजा पाठ या कौडा छ भने या त तपाईँको गोमती चक्र या तपाईँको चाहिँ आफ्नो साथमा राख्नु र साथसाथमा आफ्नो ढुकुटीमा राख्न पनि सक्नुहुन्छ, आफ्नो ब्यागमा राख्न पनि सक्नुहुन्छ। र यसै गरिकन कमलगट्टाको माला या कमलगट्टाको तपाईँको चाहिँ मालाले जप गर्न सक्नुहुन्छ। माता लक्ष्मीको मन्त्र है यहाँहरूका लागि शुभ हुने गर्दछ। लक्ष्मीको पूजा पाठ यहाँ अत्यन्त शुभ हुने गर्दछ। भगवती लक्ष्मीको चालिसाको पाठ यहाँहरूले आफ्नो जीवनमा 108 बार पाठ गराउन सक्नुहुन्छ या गर्न पनि सक्नुहुन्छ, जसले यहाँहरूको जीवनमा धन सम्पत्ति घर गाडीदेखि लिएर हर क्षेत्रमा सफलता प्राप्ति हुने गर्दछ। वर्किङ प्लेसदेखि लिएर यहाँहरूको हायर एजुकेसनमा आउने रुकावट बाधा सबै खुल्ने गर्दछ माता लक्ष्मीको कृपा आशीर्वादले। र साथमा यहाँहरूले मोती धारण गर्न पनि सक्नुहुन्छ, मोती आफ्नो पासमा राख्न पनि सक्नुहुनेछ। र साथमा यदि मोती यहाँहरूले धारण गर्नुभएको छ या तपाईँको चाहिँ लकेट लगाउनु भएको छ या औँठी लगाउनु भएको छ मोतीको भनेपछि यहाँहरूले विशेष गरिकन चन्द्रमालाई स्ट्रङ त बनाउँछ नै, मोतीले आत्मबलमा वृद्धि गराउँछ नै। र साथसाथमा यदि कुण्डलीमा ग्रह गोचरको स्थिति के चलिराखेको छ त्यसलाई पनि बुझेर मात्रै यहाँहरूले मोती धारण गर्नुहोला। र साथमा यहाँहरूले कुनै पनि प्रोजेक्ट या कुनै पनि काम कारोबार या व्यापार व्यवसाय बिजनेस गर्दै हुनुहुन्छ, यदि कर्कट राशिको हुनुहुन्छ भने यहाँहरूले उत्तर दिशामा गर्नुहोला। उत्तर दिशामा गरिएको कुनै पनि काम कारोबार यहाँहरूका लागि फलिफाप हुने गर्दछ। भाग्यमा उदय सँगसँगै आँटे ताकेको पुरा हुने गर्दछ, इच्छापूर्तिको बन्ने गर्दछ। र साथमा उत्तर दिशामा चाहे सम्बन्धका कुराहरू हुन्, चाहे कुनै पनि त्यस्तो क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि उत्तर दिशा फलिफाप हुने गर्दछ। पश्चिम दिशामा भुलेर पनि झुक्किएर पनि यहाँहरूले कदापि पनि नगर्नुहोला। यदि गर्नुहुन्छ भने आफ्नो कुल पितृ इष्टदेवतालाई स्मरण गरेर मात्रै गर्नुहोला। 2 अङ्क यहाँहरूका लागि अत्यन्त बेटर रहेको छ। धेरै व्यक्तित्वहरूले भन्नुहुन्छ कि कुन अङ्क शुभ होला गुरु मेरो भन्नुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरमा रहनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले। र साथसाथमा यहाँहरूका लागि 2 अङ्क अत्यन्त लक्की रहेको छ यहाँहरूको जीवनको सज्जनवृन्द। र साथमा 4 अङ्क चाहिँ घात हुने गर्दछ, यो पनि कुरा मैले यहाँहरूका लागि जानकारी गराएँ। र साथमा विशेष गरिकन यहाँहरूका लागि अब बार कतिपय व्यक्तित्वहरूले भन्नुहुन्छ कि कुन बारमा मैले शुभ कार्य गर्दा या तपाईँ चाहिँ अगाडि बढ्दा शुभ हुने गर्दछ गुरु भन्नुहुन्छ। यहाँहरूका लागि सोमबार अत्यन्त चन्द्रमा भएको कारणले सोमबार पनि शुभ मानिन्छ, आइतबार पनि शुभ मानिन्छ कर्कट राशिका व्यक्तित्वहरूका लागि। र मध्यम फलदायक समय मिश्रित फलदायी फल दिने खालका बारहरू पनि रहेका छन् यहाँहरूका लागि। मङ्गलबार, बिहिबार, शुक्रबार, शनिबार यी बारमा भने मध्यम प्रदायक यानि तपाईँको चाहिँ मिश्रित फलदायी समय बन्ने गर्दछ। र साथमा बुधबार यहाँहरूका लागि घातबारको रूपमा साबित हुने गर्दछ। यहाँहरूले कुनै पनि काम कारोबार या ठुलो प्रकृतिको फाइनल डिल या कुनै पनि त्यस्ता नवीन कार्यहरू बुधबारको दिनमा सकभर नगर्नुहोला। र साथसाथमा सेतो रङको कपडा या गाडी या वाहन जे लिँदै हुनुहुन्छ सेतो रङको, सिल्भर कलरको या तपाईँका लागि एकदमै बेटर हुने गर्दछ, फाप्ने गर्दछ यहाँहरूलाई, यो पनि मैले बताएँ। धेरै व्यक्तित्वहरूले भन्नुहुन्छ कि गाडी लिँदैछु, अब कुन कलरको लिँदा राम्रो होला, के गर्दा राम्रो होला, यहाँहरूलाई मैले जानकारी गराएँ। सेतो या सिल्भर कलर यदि हजुरको कर्कट राशि हुनुहुन्छ भनेपछि यहाँहरूले लिनुहोला। कालो कलरको सँग यहाँहरूको लगाव मिल्दैन सज्जनवृन्द। कालो कलरको कपडा होस्, चाहे त्यो कुनै वस्त्र होस्, चाहे त्यो कुनै वाहन होस्, यहाँहरूका लागि घात बनाउँछ। कालो कलरको फुलेर पनि नलिनुहोला। यहाँहरूले एकदमै जीवनमा धोका प्राप्ति हुने गर्दछ, बाधा प्राप्ति हुने गर्दछ, इल्युजन आइरहन्छ, मनमा सङ्कट छाइरहन्छ। कालो कलरको रङसँग यहाँहरू सकभर जोगिने कोसिस गर्नुहोला। यहाँहरूका लागि वृश्चिक राशि पनि एकदमै लगाव दिने खालको राशि रहेको छ, फाप्ने राशि रहेको छ, जहाँ वृश्चिक राशि। यसै गरिकन मेष राशि पनि यहाँहरूका लागि उत्तम राशि मानिन्छ, चाहे त्यो सम्बन्धका कुरा होस्, चाहे पार्टनरसिपमा कुनै काम कारोबार गर्दै हुनुहुन्छ, दुविधा कुनै पनि रहनु पर्दैन सज्जनवृन्द। र साथसाथमा यहाँहरूलाई दुविधा रहनुपर्ने हुन्छ। पहिलो राशि छ धनु राशि र यसै गरिकन अर्को छ कुम्भ राशि। यी दुई राशिका व्यक्तित्वहरूसँग यहाँहरूको चाहे त्यो सम्बन्धको कुरा होस्, चाहे व्यापार व्यवसाय बिजनेस पार्टनरसिपका कुराहरू हुन्, चाहे वर्किङ प्लेसमा साथीभाइ इष्टमित्रका कुराहरू हुन्, यसमा चाहिँ भलै तपाईँको चाहिँ जेसुकै भए पनि धनु र कुम्भ यो दुईटा राशिका व्यक्तित्वहरूसँग हजुरको तालमेल मिलाउन अत्यन्त कठिन हुने गर्दछ। एक अर्काको भावना बुझ्न पनि कठिन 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 जस्तो हुने गर्दछ। एकदमै सावधान रहनुहोला, सोच विचार गरेर मात्रै यहाँहरू अगाडि बढ्नुहोला। मेष राशि, वृष राशि, वृश्चिक राशि र साथसाथमा मीन राशिका व्यक्तित्वहरूसँग पनि यहाँहरूको एकदमै राम्रो हुने गर्दछ। व्यापार व्यवसाय बिजनेस लगानी गर्दै हुनुहुन्छ भने यी राशिका व्यक्तित्वहरूसँग भने यहाँहरूले साथ लिकन या सल्लाह लिकन या परामर्श लिकन अगाडि बढ्नुहोला, अत्यन्त शुभ रहनेछ जहाँ कर्कट राशिका महानुभावहरूका लागि। त प्रिय दर्शकवृन्द, मैले यहाँ यहाँहरूका लागि गुड टिप्स पनि यहाँहरूका लागि बताइसकेको छु र साथमा यो 1.5 महिनाको पिरियड यहाँहरूका लागि अत्यन्त फलिफाप गर्न सक्ने समय बनेको छ। र साथमा जाँदा जाँदै सन् 2025 मा यहाँहरूका लागि जब जागिरमा परिवर्तनको स्थिति, भाग्यमा कैयौँ चुनौती आए पनि त्यो चुनौती हट्ने सङ्केत देखिएको छ र कार्य सफलता, वैदेशिक यात्राका लागि यहाँहरू फरेनर कन्ट्री यानि अब्रोडका लागि अप्लाई गर्दै हुनुहुन्छ या कामका लागि अगाडि बढिरहनु भएको छ भने यहाँहरूको सक्सेसता अवश्य पनि प्राप्ति हुनेछ। यहाँहरूले मनमा कुनै पनि प्रकारको इल्युजन नराखिकन अगाडि बढ्नुहोला, मेहनत यानि बिलेभर्स रहिकन, डिसिप्लिनमा रहिकन कार्य गर्नुहोला, अवश्य पनि शुभ फल यहाँहरूका लागि प्राप्ति रहनेछ। भाग्यले साथ दिने, ग्रहले साथ दिने समय यहाँहरूका लागि बनिराखेको छ। हनुमान चालिसाको पाठ गर्नुहोला। यदि काम बनेको छैन हनुमान चालिसा, लक्ष्मी चालिसाको पाठ गरेर अगाडि बढ्नुहोला। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। ओम नमः शिवाय।